विभीषणजीले आतिवाहिकहरूका साथमा भगवानले फड्कियो के भयो, आतिवाहिकहरूले अगाडि र पछाडि भएर जानकीलाई पुष्पक विमानमा राखेर विभीषणद्वारा भगवानले अयोध्याजीमा ल्याए झैँ हामीहरूलाई पनि भगवानले यो खेती सफल भयो भने पुष्पक विमानमा राखेर लगिबक्सिन्छ परमात्माले। सुखेन देहमुत्सृज्य जीर्णत्वचमिवोरगः स्थूल सूक्ष्मात्मिकां सेमां विहाय प्रकृतिं द्रुतं सारूप्यम् ईश्वरस्यासु गत्वा तु स्वजनैः सह दिव्यं विमानमारुह्य वैकुण्ठं नाम भास्वरम्। रामजीले हामीलाई लाने विमानको नाम वैकुण्ठ नाम विमान, जानकीलाई ल्याउने विमान पुष्पक विमान, हामीलाई रामजीले वैकुण्ठ आफ्ना घर लाने विमानको नाम वैकुण्ठ विमान। विमानकै नाम, ठाउँको नाम पनि वैकुण्ठ, विमानको नाम पनि वैकुण्ठ, नारायणको नाम पनि वैकुण्ठ। दिव्यं विमानमारुह्य वैकुण्ठं नाम भास्वरम दिव्याप्सरो गणैर्युक्तो दिव्यभूषण भूषित। तपाईँहरूले पढ्नुभएको छ अर्चिरादि मार्ग, वेदमा वेदान्तमा सर्वत्र हामीले जानेका छौँ। संहिताहरूमा, कौशितकी ब्राह्मणमा, पद्मपुराणमा, श्रीमद् भागवतमा, रामायणमा, जहाँ तहाँ हामीले पढेका छौँ। जानकीलाई पुष्पक विमानबाट अयोध्याजीमा ल्याइयो भनेको अर्थ के हो? भगवान रामले वैकुण्ठ नाम गरेका विमानमा राखेर अर्चिरादि मार्गद्वारा त्रिपाद विभूति आफू भएका ठाउँमा लगिबक्सिन्छ। आफू भएका ठाउँमा लगिबक्सिन्छ। कसले? रामले। लगेर के गरिबक्सिन्छ? उपभोग गरिबक्सिन्छ। अयोध्या नाम, अयोध्या भनेको के हो? अयोध्या भनेको त्रिपाद विभूतिको नाम अयोध्या हो। इरावती धेनुमती व्यस्तघ्नासूयवासिनी यत्र गावो भूरि शृङ्गाः सा अयोध्या नाम, सा अयोध्या नाम। जहाँ भूरि शृङ्गा गाव, हेर्नुहोस् तपाईँहरूले यहाँ नौला सिंह भएका गाई देख्नुभएको छ नेपालमा आजसम्म तपाईँहरूले नदेखेका। यहाँ त दुईटा सिंह मात्रै छन् नौला, तर त्रिपाद विभूति वैकुण्ठ धामका गाईमा कति सिंह छन्? अनन्त सिंह छन्, अनेक सिंह छन्। जरायाका अनेक सिंह हुन्छन्, त्यसमा पनि कमै हुन्छन्। भूरि श्रृङ्ग, यत्र भूरि शृङ्गा गावः, वेदमा हामीले पढेका छौँ, उपनिषदमा पढेका छौँ। अर्चिरादि मार्गद्वारा जाँदै गरेका ठाउँमा कस्तो त वैकुण्ठ? इरावती गाईका नाम, इरावती धेनुमती व्यस्तवना सूयवासिनी यत्र गावो भूरि शृङ्गाः सायोध्या देव पूजिता। ती देवता नित्य सूर्यहरूले पूजा गर्ने, गाईको पूजा गर्नुपर्छ। हेर्नुहोस्, गाईलाई साग बनाउनु हुँदैन। गाईलाई पूजा गरिएन भने हामी पनि त्यस्तै हुन्छौँ, रोगका शिकार बन्दछौँ। हामी भन्दै गर्छौँ, हामी काग कराउँदैछ, पिना सुक्दैछ भने चाहिँ सबैलाई प्राणीलाई वध गर्नुहुन्न, आफ्ना मनुष्यले, जानवरले खान्छ, जानवरले, पशुलाई। यत्र भूरि शृङ्गा गावः, नाम के हो? इरावती धेनुमती व्यस्तवना सूयवासिनी यत्र गावो भूरि शृङ्गा सा अयोध्या देव पूजिता। नित्य सूर्यहरूले पूजा गरेका छन्। जुन अयोध्या नगरीको, अयोध्या भनेको अप्रपन्नैः योद्धुम प्राप्तुम अशक्या या सा अयोध्या। भगवानको प्रपत्ति नगर्ने व्यक्तिले कुनै हालतमा प्राप्त गर्न नसकिने, तिनले मात्रै प्राप्त गर्न सकिने, जहाँ पुगेकालाई विलक्षण मोक्ष भनिन्छ, त्यस्ताले मात्रै प्राप्त गर्न सकिने। अयोध्या योद्धुम अशक्यः, परमात्माको उपासनाबाट वञ्चित भएका जस व्यक्तिले कहिल्यै पनि प्राप्त नगर्न सकिने योद्धुम अशक्य अयोध्या त्रिपाद विभूति नगरीको नाम हो। नारायण रामजीले आफ्ना घर लगिबक्सिन्छ त्यो अयोध्या नाम गरेका घरमा। जसले रामायणको कथा यस्तै गरी सधैँ 9 दिन मात्रै होइन आजीवन जसले सुनिरहन्छन्, रामजीको चरित्र अध्यात्म पक्षलाई लिएर तिनीहरूलाई रामजीले के गरी बक्सिन्छ? गीत्यर्थंश, तपाईँहरूले पढिसक्नु भएको छ रामजीको कथा। गीत्यर्थंश निगमार्थंशये, गीत्यर्थंश निगमार्थंशये के अरे आउँछ तपाईँहरूलाई?
क्रीडन्ति यन्मानसपुष्करिणीम्।
गीत्यर्थंश निगमार्थंशये क्रीडन्ति यन्मानस पुष्करिण्यम्। गीत्यर्थ हंसी भनेका राम, गीति भनेको रामायण गीत प्रधान वाल्मीकिले लवकुशलाई पहिले पढाउँदा गेयम मधुरम कस्तो कस्तो प्रयोग गरिबक्सियो। गीति भनेको यही रामायणको कथा अत्यन्त मधुर, परमात्मालाई र चेतनलाई दुईटैलाई आहार भएको यस्तो कथा जसका घर पछाडि पोखरीमा यो कथा जसले श्रवण गर्छन् भनेको तिनका जसका घर पछाडिका पोखरीमा हाँस चाहिँ नाच्दछन् भनेर तपाईँहरूले उहिले उहिले सुन्नुहुन्थ्यो नि, अचेल त त्यो सुन्न छोड्नु भएको छ। त्यहाँ नाच्दछन् भने हाम्रो घर भनेको अघि नै बताइसकियो, शरीर खेत हो रामजीको खेत, हाम्रो घर शरीर रामजीको खेत, रामजीको खेतमा पछाडिपट्टि पोखरी भनेको छ, त्यता चार पानी पिल्न आउनुपर्छ, त्यहाँ काम धेरै काम गर्नुपर्छ भनेर। त्यो पोखरीमा हाँस र हंसी वेदान्तको अर्थ र वाल्मीकि रामायणको अर्थ दुईटा हंस र हंसी जसका हृदय रूपी पुष्करिणी तलाउमा नाच्दछन् भनेको यसको अर्थ मनन भइरहन्छन्। कहाँबाट मुहानबाट लाउनुपर्छ नि त पानी लगाउँदा, कानबाट पानी लगाएर कथारूपी पानी कानबाट लगाएर त्यो तलाउमा जमाएर जसले चाहिँ मनन गरिरहन्छ तिनलाई प्राप्त गर्न भगवान राम तयार एकदम वैकुण्ठ नाम गरेका विमानबाट लगेर गीत्यरथहंस निगमार्थहंसये, गीत्यरथहंस निगमार्थहंसये क्रीडन्ति यन्मानस पुष्करिण्यां तं प्राप्तु कामः परलोकधाम मोमोति सूर्य परिषत्सु राम। हेर त पढेको थिएन रामको कथा। बोक्रा डुग्लासम्म बुद्धि भेटिँदैन। परिषत्सु राम नित्य सूर्यका सभामा नाच्नुहुन्छ भगवान। आज मेरो अन्न खेतमा गएर रोपेको मैले सफल गरेको धान चामल भएर यहाँ आयो, बिरजामा पखालिएर शुद्ध आत्मा भनेकालाई बिरजा पखालेको भन्ने पढिसक्नुभयो तपाईँहरूले। शुद्ध आत्मा त्यो बिरजा परेको अप्राकृतै देहमा सरेको, त्यसरी यहाँ आइसक्यो। अब यसको उत्सव गरौँ। अस्ति त नजाँदै गरेको उत्सव त सानो गणेशजीको पूजा जस्तो मात्रै हो, विश्वभूषणको पूजा जस्तो। अब भगवानका ठुलो ब्रह्मोत्सव जस्तो चाहिँ उत्सव भगवानले गरिबक्सिन्छ। सबैलाई लिएर वैकुण्ठ धाममा परलोक धाममा भनेका भगवान राम मोमोत्ति सूर्य परिषत्सु राम, नित्य सूर्यका सभामा राम आफै नाच्ने। नानीलाई दुध खुवाएर मलाई हलुङ्गो बनाइदियो, मेरो सेवा कसरी गर्यो नानीले? आमा नाच्छन्, गाई नाच्छन्। श्री रामजी नाच्नुहुन्छ मेरा चरित्रमा डुबेर आज मेरो भोजन हुन आयो। यो कसरी भोजन भयो त? ताभ्यं च पादेन च पिञ्जरीतः, ताभ्यं च पादेन च पिञ्जरीतः। तपाईँहरूले पढिसक्नु भएको छ सबै। तन्नेत्र पादयस्तु तदङ्कलग्न मुक्त मुरारे स्मित सिन्धुमग्न। मुरारीका समुद्रमा गएर यो डुब्दछ, मुरारीलाई आनन्द आउँछ। हेर्नुहोस् त, एउटालाई मात्रै आनन्द हुने हो र आमालाई पनि आनन्द आउँछ, नानीलाई नै आनन्द, बाछालाई पनि आनन्द आयो, आमालाई पनि माउलाई पनि आनन्द आयो, भगवान्लाई पनि आनन्द आयो। गीत्यरतहंस निगमार्थहंसै क्रीडन्ति हनुमानस पुष्करिण्यं तं प्राप्तु कामः परलोकधाम मोमोति सुरे परिषत्सु रामः। कण्ठ गर्नेलाई त भगवान रामले यसरी लगेर वैकुण्ठमा लगेर यसलाई चाहिँ अनुभव गरिबक्सिन्छ। अनुभवको कथा तपाईँहरूलाई एउटा अध्याय नै लेखेर पुस्तक प्रतिपदार्थ पनि लगाएर पढाइसकेको छ। तर के पढ्यौँ भन्दा के पढ्यौँ के पढ्यौँ भन्ने भयो भने काम छैन, पढे जस्तो भएको होला, सम्झेको छैन ठिकसित। अस्तु, अब भगवानले संसारमा आएर खेती गरिबक्सिन्छ र त्यसरी लगेर त्यो खेतीलाई आफ्नो फल बनाइबक्सिन्छ। तर त्यो खेतीलाई के हुन्छ? खेतीलाई धेरै दुःख पनि बिहोर्नुपर्छ। खेतीले सुक्खा पर्दा सुक्खाको ताप पनि सहनुपर्छ, सबै थोक सहनुपर्छ। सीतालाई तपाईँहरूले देख्नुहुन्छ, हामीले देखेका छौँ। सीता भनेकी हाम्री आमा, वेदले पनि मातृदेव भव पहिले भनेका छन्, लोकमा पनि हामीले देखेका छौँ। भगवान्ले गरेर नाटक गरेर आएर गएर लीला गरेर देखाइबक्सिएको छ। र पनि हामीलाई विश्वास हुन्न भने तल्ला गाउँमा नपठाए के गर्ने त भगवान्ले? विश्वास गर्नुपर्दछ र यही चरित्रमा डुब्नुपर्दछ। जानकीले दुःख भोगेको किन हो? नानीले, एउटा नानी आमा कुवामा लुगा धुन गएकी थिइन्, सानो नानी ताते टुकु टुकु हिँड्ने बालक आमालाई पछ्याउँदै गयो, नआइज भन्दा मानेन। लुगा धुनमा उनको तत्त्व थियो, नानी गएर कुवामा परेछ। अब ती आमाले घर आएर मान्छे गाउँका बोलाएर लिएर गएर बालक निकाल्ने कि आफै फाल हानेर निकाल्ने? बुद्धि नभएकी डढेली छन् भने माथि गाउँतिर आउँछन् मेरो नानी डुब्यो भनेर। बुद्धि भएकी समर्थ आमा छन् भने आफै फालन्छन्, सकेछु भने नानीलाई बचाउँछु, नभए म पनि मर्छु। त्यसका पछि कुवामा आफै फाल हान्छन् र अनि त्यो नानीलाई काँधमा राख्छिन् र अनि पौरिएर गुहार भन्छन् र बाहिर मान्छे गएर निकाल्छन्। लुगा धुन गएकी आमाले नानी कुवामा पऱ्यो भने त्यसरी निकाल्छिन्। हामी लुगा धुन जीवात्मालाई यहाँ ल्याएको मनुष्यका शरीरमा मैला लुगा छन् हाम्रा, यी लुगा धुनलाई भनेर भगवान्ले यहाँ ल्याइबक्सिएको। हामी कुवामा पऱ्यौँ, गदिला ठाउँमा होला भने कुवामा परेका छौँ। कुवा भनेको के हो? यो 14 भुवन भित्र भएको ब्रह्माण्ड यो कुवा हो। यसमा पनि देव मनुष्य आदि शरीर, यसभित्र हामी परेर दुःखमा परेका छौँ। हामी दुःखका समुद्रमा डुबेका छौँ। कतिखेरै पनि सुख छैन, गर्भमा दुःख छैन, सुख छैन, गर्भमा सुख छ त? गुटु मुटु भइकन गर्भजालमा बसी कठै अञ्जली जोली बालमा। गुटु मुटु भइकन गर्भजालमा बसी कठै अञ्जली जोरी बालमा। यसो गरेर घुँडा यहाँ राखेर तिन ठाउँ दोहोरिएर गर्भासन तपाईँहरूले जान्नुभएको भए थाहा छ। गर्भमा बस्छ, पिरो खान्छिन् आमाले, अमिलो खान्छिन्, नखाने बेला अप्सनी लाग्छ। नेपालीले भन्छन् तलतली लाग्छ। तलतली लागेका बेला खान खोज्छिन् पत्नीले, पतिदेवसित मलाई यो चाहियो त्यो चाहियो अब भनेर दिने खालका छन् भने माग्ने दिने, नदिने खालको रुखो निठुरी छ भने के गर्ने त? आफैले गएर कतै पाइन्छ भने टिमुर खोजेर ल्याउने, अमिलो ल्याउने, अमिलो नपाए चरी अमिलो भए पनि खोजेर ल्याउने, खोर्सानी ल्याउने, पिसेर चटनी बनाउने, चाट्ने। केही पनि पाइएन भने चुला माटो कोट्याएर भर्सेलीको माटो कामाटो टोक्ने। त्यही पनि जतिखेर मिलेन दाउरापात वनमा कतै गइयो ढुङ्गो चबाउने, कमलो खालको ढुङ्गो टोक्ने। आमाले खाने पनि खाइन्, नखाने पनि खाइन्। त्यति बेला नखाने कुरो खानु हुँदैन, गर्भिणी भएका बेलामा खाने कुरो मात्रै खानुपर्दछ। खाने कुरो खाँदा उनले मागिन् भने दिन सक्नेले पतिले दिनु पनि पर्छ। हाम्री आमालाई पनि अप्सनी लाग्यो, गर्भिणी भएका बेलामा 9 महिनाको गर्भ अप्सनी लाग्यो। के गर्न मन लाग्यो त? पत्नीको इच्छा पुरा गर्नु पर्यो पतिले। अचेलकाले नचाहिँदै नचाहिँदै काम गर्न मन लाग्छ। रातो साग, भुट्ने साग, कमेरे पानी के के भन्छन्, आफूले बानी पारेका कसमा को छ त्यही। तर धर्मात्मा अर्कालाई पनि शिक्षा दिन र आफू पनि सधैँ भएर सधैँ ठाउँमा जान आएकाले के गर्छन्? सात्विकी वस्तुको मात्रै आचरण गर्दछन्। दम्पति दुईटैले भएसम्म त्यसमा पत्नी पति गर्भाधानका अवस्थामा जस्तो भावना हुन्छ त्यस्तै बुद्धि भएको बालक जन्मिन्छ, गर्भ रहन्छ। बालक गर्भमा भएका बेलामा जस्ता आचरण आमाका हुन्छन्, जस्तो स्मरण हुन्छ, जस्तो संस्कार हुन्छ, त्यस अनुसारको बुद्धि भएको बालक हुन्छ। हिङ राख्या बट्टा हिङ गनाउँछ भन्यो नि हिजो अस्ति नै मैले। आमाका संस्कार, आमाको रगत बालकको शरीर हुन्छ, त्यो रगतमा जस्ता संस्कार छन् त्यही अनुसारको बुद्धि हुन्छ बालकको। आमा शुद्ध थिइन्, आमालाई के गर्न मन लाग्यो त? के को अप्सरी लाग्यो? ढुङ्गो पिसेर खाने, चुला माटो खाने अप्सनी लागेन जानकीलाई। के लाग्यो अप्सनी? ऋषि मुनिहरूका कुटियामा जाने, तीर्थमा बसेका, गङ्गाका तीरमा बसेका महात्माहरूको दर्शन गर्ने, गङ्गाजीको दर्शन गर्ने, स्नान गर्ने, ऋषि मुनि महात्माहरूको दर्शन गर्ने, उहाँहरूलाई केही पारितोषिक केही अर्पण गर्ने, पूजा सेवा गर्ने, ऋषि पत्नीहरूसित सत्सङ्ग गर्ने गएर यस्तो इच्छा जानकीलाई भएको प्राणनाथलाई प्रकट गरिबक्सियो कोही अवस्थामा। रामको इच्छा पनि त्यही थियो, ठिकै छ, पत्नीको इच्छा पुरा गर्नुपर्छ। पुरा गर्ने दिन आयो। कहिले? जुन समयमा हामी अयोध्यामा आयौँ, राजगद्दीमा विराजमान भएर बस्यौँ। कुनै काल पछि हेर्नुहोस्, यो रामायणले के शिक्षा दिन्छ हामीलाई? सख्त चाहिने कुरा जे जे हुन् संसारमा, यो लोक र परलोकमा सुख शान्ति हुने बाटो रामायणले देखाएको छ, गरेर भगवान रामले गरेर देखाउनु भएको छ, त्यो बाटो देखाउनु भएको छ। भगवानले त्यही गर्नुभयो। पत्नीलाई दोहद अवस्थामा अप्सरीले लागेको तृष्णा सात्विकै रूपले पुरा गर्नुपर्छ पतिको कर्तव्य। पत्नीले धार्मिक आचरण गर्नुपर्दछ, पाप गर्नुहुन्न। त्यति बेर कसैका पाप बाँटेर आफूले पाप सार्नु हुँदैन। सके त जीवनमा कहिल्यै पनि हुँदैन अर्का पाप लिनु। आफ्नै पाप पर्याप्त छन् हामीले अनादिकालदेखि कमाएका भने, त्यसमा पनि अर्का पाप किन लिने? अघि पछि जे भए पनि गर्भिणी अवस्था हुँदैन। धर्मको आचरण गर्नु पर्यो। 9 महिनाका बालक देवर नानीलाई पठाउने बेला भगवान रामले जानकीलाई पेट खोल्नु भएन। कुनै दिन उहिले अस्ति हिजो अस्ति कहिले हो, एक महिना पहिले हो कि दुई महिना पहिले हो, इच्छा प्रकट गर्नुभएको थियो रामसित तीर्थमा गएर महात्माहरूको दर्शन पूजा गर्न पाए हुन्थ्यो भने। तर आज त्यो प्रसङ्ग थिएन आफूसित। भगवान रामले विचार गरिबक्स्यो यसलाई पुरा गर्नुपर्छ भनेर लक्ष्मणलाई बोलाएर, हेर्नुहोस् सेवक भएको कस्तो हुनुपर्छ, उताबाट पनि धक्का, दुईटा ढुङ्गाका बिचको तरुल भन्छन् नि, त्यस्तो हुँदा पनि आफ्नो धर्म छोड्नुहुन्न। लक्ष्मणजीलाई रामले हराउनु परे पनि जानकीले हराउनु परे पनि, हे भाइ लक्ष्मण, हे नानी लक्ष्मण, दुईटैले लक्ष्मणलाई बोलाउनु हो। जाऊ लगेर जानकीलाई ऋषि मुनिका आश्रममा जान पाए हुन्थ्यो भनेर अस्ति अस्ति कुरा गर्थिन् यिनले, मेरो कर्तव्य पनि हो, लैजाऊ छोडेर आऊ, तर तिमीले कुरा नखोल, छोडेर उहाँ लगेर देखाएर घुमाएर सँगै लिएर आउनु भन्ने आउँछन् भन्ने उनलाई मनमा छ। लगे पनि कसैले जसले लगे पनि, तर लिएर नआउनु, चुपचाप लिएर जाऊ, उहाँ लगेर छोड्नु कुनै बहानाले, अनि तिमी आउनु फर्किएर उनले वाल्मीकि ऋषिका आश्रमका छेउमा लगेर छोडिदिनु। उनी रुन्छन् कराउँछन् जे गर्छन्, ऋषि पत्नीहरूले थाहा पाउँछन्, लगेर यिनको रक्षा गर्छन् उनीहरूले नै। तिमी केही कुरा गरी नआउनु, यो मेरो भेद उनलाई यहाँ नबताउनु, लिएर जाऊ। लक्ष्मणको मुटु काम हो, स्वामीको आज्ञा नमानौ भन्दा उनी कसरी नमान्नु, आज्ञा मानौ भन्दा स्वामिनीलाई यो अवस्थामा 9 महिनाको गर्भ लागेको अवस्थामा गर्भमा बालक छन्, त्यसमा पनि दुईटा भए जस्तो छ लक्षण। अचेलका दिनमा पाइप लाउँदैन थियो होला उतिखेर, त्यसै थाहा पाइन्छ। बस्दा आइमाई बस्दा उठ्दा परहेजमा रहने नारी छन् भने गर्भिणी अवस्थामा 5 महिनाबाट गर्भ उकालो लागेका अवस्थाकी आइमाई बस्दा कसरी बस्छे, उठ्दा कसरी बस्छे, दाहिने कोल्टो बस्छ कि देब्रे कोल्टो बस्छ कि दाहिने हात टेकेर उठ्छ कि देब्रे हात टेकेर उठ्छ कि गोड टेकेर उठ्छ कि घोडाले उठ्छ कि बस्छ कि, हरेक प्रकारका लक्षण हुन्छन्। तिनी लक्षण देखेर जानिन्छ अर्काले, उनलाई अनुभव हुन्छ अनुभवीलाई। त्यस्ता अवस्थाकी नारीलाई लिएर जा लक्ष्मणले कसरी भन्ने, दाजुको आज्ञा हो, भगवानको आज्ञा हो, परतन्त्र हो, त्यस्तो हुनुपर्छ। अब सुमन्तलाई बोलाउनु भयो, सारथीलाई, मन्त्रीको काम परे पनि गर्ने र सारथीको काम गर्ने। जुन सुमन्तले भनेर सनत कुमारको इतिहास सुनाएर छोरा जन्मेका थिए दशरथलाई, अस्ति नै कथा सुनिसक्नुभयो तपाईँहरूले। सारथी लिएर तिमीले बग्गी लिएर आऊ भनेर भगवान्ले के अरे लक्ष्मणले सुमन्तलाई भन्नुभयो, लिएर आए। जानकीलाई लौ अब तपाईँले गङ्गातिरमा चाहिँ ऋषिमुनिहरूको सेवा गर्न चाहनुभएको छ अरे, दर्शन गर्न चाहनुभएको छ अरे, भगवान् प्रभुको आज्ञा भयो भन्नुभयो। छोडेर आउन भन्ने कुरो छैन, लिएर जानुभयो, गएर पारी तरियो, ओरतिरै तिमी यतै बस, हामी उता जान्छौँ, सारथी यतै रथ यतै, आफू मात्रै पारी गयो। के हो यो अवस्था? जानकीलाई आनन्द थियो, आज मेरा पतिले मेरा अवस्थामा इच्छा पुरा गरिबक्स्यो, ऋषि महात्माहरूको दर्शन गर्छु, मैले धर्म गर्छु, सेवा गर्छु। सन्तोष चारित्र लक्षण सबैभन्दा ठुलो सन्तको सेवा गर्ने, भगवानका असली प्यारा भक्त जो छन् उनको सेवा गर्ने आज सौभाग्य मिल्यो भनेर खुसी हुनुभएको थियो। तर अपशकुन देख्न लागे लक्ष्मणले। मुहुर्तमा काहीँ शुभ शकुन देखिन्छन्, काहीँ अपशकुन देखिन्छन्। स्याल कराएको, फ्याउरो कराएको, कुकुर रोएको, कालो सर्प देखिएको, पुच्छ्रे तारा झरेको, दिउँसै तारा खसेको इत्यादि देखियो भने अमङ्गल हो। राम्रो पनि देखिन्छ। कुकुर स्याल मयुर फेरि गदहा लाटो कोस्यारो भयो देब्रे तर्फमा। देब्रेपट्टि यिनीहरू देखिए भने देखे बढिया छ। बायाँको गदहा अलवाद भएको सेलवा खेलवाड गरेको असल। यस्तै यस्तै काहीँ असल काहीँ कुशल यहाँ अमङ्गल देखिन लागे। लक्ष्मणको मन मुख अँध्यारो उज्यालो पार्नु भन्दा नि अँध्यारो हुन्छ नि त, अब छोडेर आउनुभयो। नानी किन तिम्रो मुख अँध्यारो छ? मलाई त आज मेरो इच्छा जे थियो त्यही पुरा गर्न स्वामीले बक्सियो। खुसी छन्। आखिरीमा पारीपट्टि पुगेपछि जहाँ ऋषिका बालकहरू खेल्न आउँथे त्यो ठाउँमा पुगेपछि, आमा मैले हजुरलाई यो अद्भुत रामायणमा त अर्कै लेखिया छ, अद्भुत रामायणमा अर्कै लेखिया छ, वाल्मीकि रामायणमा त्यस्तो सुहाउँदैन। मान्या आमा निधाएकी थिइन्, निधाएका बेला मान्या पातामा कर्कला पातामा पानीको धार मुखमा लगाइदिएर भागेर लक्ष्मण आए। बिउजिँदा हुँदी कोही छैनन्, डाको छोडेर रुनुभयो, मुटुमा छातीमा मुड्कीले हालेर भन्ने लेखेको छ। तर त्यो यहाँ छैन, म जान्छु भन्नुभयो। ती अपशकुन देखेर किन यस्तो नानी, मलाई चाहिँ यस्तो सौभाग्य मिलेका बेला किन तिमी अँध्यारा छौ, किन यस्तो देखिया छ भन्दा हुँदी पिताजीको आज्ञा यस्तो छ, दाजुको स्वामीको आज्ञा यस्तो छ, तपाईँलाई ऋषिहरूका उहाँ उनको इच्छा थियो उहीँ छोडेर आउनु, लिएर नआउनु। साँच्चै हो त, साँच्चै हो। अब दुःख परेका बेला सामान्य नारीहरूले गर्ने विलाप, दुःखको वेदना प्रकट कति के गर्नुभयो त्यो सबै भन्नुभयो, रुनुभयो जानकी। लक्ष्मणले छोडेर आउनुभयो, फर्केर आउनुभयो, रुँदै आउनुभयो बिचरा। रोएको सुनेर को रुन्छन् भनेर ऋषिपुत्रहरू बालकहरू घुम्दै गएर हेर्दा हुँदी एउटी आइमाई छन् त्यहाँ। ऋषि पत्नीहरू गए, को हो के हो भन्दा थाहा पाए, वाल्मीकिजीका आश्रममा ल्याएर राखे। त्यहीँ बस्नुभयो। बालक पैदा भए, हुर्किए बालक, 5 वर्षका बालक भए, नाम रह्यो लवकुश। वाल्मीकिले नामकरण गर्नुभयो। यो चरित्र ब्रह्माजीले रामको अवतार हुनुभन्दा पहिले नै शतकोटि प्रविस्तर रामायण लेखेर माथिका लोकमा तलका पनि चाहिने ठाउँमा पुर्याइबक्सिएको थियो। तर यहाँ लीला विभूतिमा कतिखेर त यहाँ दिने भन्दा जतिखेर रामको अवतारको अवसर भयो त्यतिखेर। अघि हामीले खेत भनेको थियौँ नि, खेत, यो मनुष्यका शरीरलाई खेत भनेको थियौँ। त्यति बेला रामजीले आफ्ना खेतमा पानी लाउने बेला भयो। पानीको नाम के हो तपाईँहरूले जान्नुभएको छ? पानीको नाम के हो? पानीको पनि नाम हुन्छ नि अलग अलग। भगवान रामको करुणा पानी हो, भगवान रामको कृपा पानी हो, हामीलाई उद्धार गर्ने, हामीलाई सुख दिने रामको दया, कृपा, करुणा पानी हो। त्यो पानी कताबाट आयो त भन्दा माथिबाट आयो। चतुरानन नाम गरेका हिमालयमा बर्स्यो,